फ्युचर सुपरस्टारको उहाँलाई ट्याग पनि दिइसकेको छ अहिले
यसमा त त्यो त देखिन्छ, किनभने 2 in 1 छ नि त।
है।
2 in 1 हुँदाखेरि चाहिँ अझ सम्भावना प्रबल भयो हुँदै आयो।
अशोकजीको घरसम्म चाहिँ किन जानु भएन होइन? उहाँ बाबा मम्मीलाई पनि भेट्न पायो अझ राम्रो हुन्थ्यो, अझ विशेष हुन्थ्यो भन्नुभएको छ।
हामी जाँदैछौँ, अब जाँदैछौँ। अब यो बिचमा यहाँ आयो, बिचमा अहिले बाबुको इक्जाम भइरहेछ। अब इक्जाम सकेपछि हामी आउट अफ भ्याली, अब विशेष गरेर अशोकको जन्मस्थान त्यहाँ गएर अनि अशोकका अरू कुराहरू पनि छन्, तीहरू पनि आउँछन् होइन, हामी जाँदैछौँ। फिल्मको सुरुवातै दाइको डायलगबाट छ क्या। फिल्मको मोटो के भने के अरे स्वर मात्रै राम्रो, पढाइ राम्रो छैन। यो फिल्मको स्टार्टै यहाँबाट हामीले गराएका थियौँ कि। सो दाइलाई धेरै धेरै धन्यवाद, अहिले सबैले मन पनि पराइदिनु भएको थियो। अस्तिसम्म चाहिँ दाइ खोइ दाइको भन्न मलाई आउनुहुन्थ्यो, तपाईँहरू सबैलाई सोध्नुहुन्थ्यो, दाइको सुटिङको कारणले गर्दा हुनुहुन्थ्यो।
हो नि।
हिजो आउने बित्तिकै आज मैले म्यासेज गर्दा दाइले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दाइ।
ओके, धेरै कुरामा हेल्प गर्नुभएको छ बुद्धि दाईलाई पनि धेरै धेरै धन्यवाद होइन।
एकदम।
आज बुद्धिजीलाई हामीले यहाँ हल भिजिन भेटेका छौँ, त्यही भएर बुद्धि दाईसँग जोड्न चाहे। यति बेला यो अडियन्सको माया पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ दाई?
खुसी, यति हो आन्सर, यति हो, खुसी के।
यति हो दाई, तपाईँलाई एकदमै दर्शक रुचाउनु भएको रहेछ होइन। एकदमै अघि हेरिराख्दाखेरि पनि बुद्धि दाई एउटा विषयमा भनिराख्नु भएको थियो होइन। यो माया कहीँ कतै पाइन्छ जस्तो लाग्छ त दाई यहाँ नआयो भने?
यो फिल्म सेक्टरमा नआएको भए त यो त हुँदैन थियो कि जस्तो पनि लाग्छ।
हजुर, मन बिनाको धनको सफलतालाई कसरी हेर्नु भएको छ यति बेला?
एकदमै नजिकबाट हेरिरहेको छु, खुसी साथ हेरिरहेको छु होइन।
हजुर।
जुन चाहिँ आवश्यक थियो, जुन चाहिँ हामीले अपेक्षा पनि गरेका थियौँ, सुरुमा हामीले कथा सेयरिङको बेलामा डाक्टर साहबले मजाले यसको उद्देश्य चाहिँ यो हो, लक्ष्य उद्देश्य क्लियर भइसकेपछि चाहिँ यसले चाहिँ हामीलाई अलिकति
यस हो त। यसो अलिक खिच्दैन ल, हाम्रो भिडियो खिच्दैन ल। भिडियोमा
विश्वास हुँदो रहेछ। त्यसकारण पनि यहाँसम्मको चाहिँ हुन्छ भन्ने चाहिँ बेला अझै पनि हामीले यसको डाक्टर साहबको भनाइअनुसार त अझै पनि हामीले चाहिँ अझै अगाडि बढ्ने चाहिँ प्लान पनि हामी।
त्यही त दाइ, तपाईँ त अब अग्रज रूपमा नै हुनुहुन्छ होइन, उहाँ डेब्यू डिरेक्टर हुनुहुन्छ होइन। उहाँको स्क्रिप्ट सुनिराख्दाखेरि चाहिँ यो फिल्मले के कति गर्ला, कस्तो गर्ला भन्ने एउटा डर थियो कि थिएन मनमा? कस्तो थियो तपाईँको फिलिङ्स चाहिँ? यति बेला दाइ पनि हुन्छ अगाडि, स्पष्ट सही कुरा गरिदिनुहोस्।
मैले जहिले पनि अर्थ त चलचित्र भन्ने व्यवसायसँग सम्बन्धित हो, तर पनि त्यो चाहिँ म आफ्नो पर्सनल तर्फबाट चाहिँ त्यसलाई साइडमै राख्छु। तर मैले चाहिँ यसको मुद्दाहरू, इस्युहरूमा म कन्भिन्स भएको हो होइन।
हजुर।
उहाँले मलाई सुनाउनु भयो, मण्डलामा सुनाउनु भयो, पहिलो ड्राफ्टमा अलिक चित्त बुझेन भने मैले।
भन्नु पनि भयो।
अनि किनभने यसको कन्सेप्ट यति दामी, वान लाइन कन्सेप्ट यति राम्रो छ होइन, जसले चाहिँ हाम्रो शिक्षा क्षेत्रमा भइरहेको एउटा अनदेखा भइरहेको ठुलो इस्युलाई चाहिँ जसले चाहिँ सबैको मार्गदर्शक बन्छ, उनीहरूको चाहिँ इस्युलाई चाहिँ छायामै छ नि त यो कुरा उठ्नु होइन, जसको भ्यालु देखाउनु छ नि त, त्यो भ्यालुहरूलाई चाहिँ हामीले महसुस गराउनु भन्ने त एकदम ठुलो कुरा हो होइन।
हजुर। हजुर।
अर्को कुरा अशोकको जर्नीको कुरा भयो होइन। त्यो चिजलाई चाहिँ इलिमेन्ट्सको रूपमा आउँदाखेरि चाहिँ फिल्म हो कम्प्लिटली, केही केही मनोरञ्जनको पार्ट पनि हेर्नु पर्यो र अर्को कुरा चाहिँ इस्युलाई कसरी हामीले स्ट्रङ बनाउन सकिन्छ भने सुरुमा त मैले है, अनि दोस्रो पटक आउँदा ल यसको चाहिँ मलाई कन्सेप्ट एकदम टार्गेट मन परेको हो, यसले आकलन यसले यति कमाउँछ भन्ने चाहिँ मैले उहाँसँग कमाइको कुरा त अहिलेसम्म
हजुर।
भएन, कहिले भएन।
गरेको पनि छैन होइन। तर कतिजना सङ्ख्यालाई हामीले देखाउँछौँ भने मैले चाहिँ उहाँलाई के पनि भनेको थिएँ भने हामीले केही गरी तपाईँले हलमा देखाउन भ्याउनु भएन भने तपाईँसँग अप्सन के छ पनि भनेको थिएँ।
सब्जेक्ट चाहिँ
किनभने यो त एकदमै धेरै ठाउँमा पुग्नुपर्ने इस्यु हो, धेरैवटा स्टुडेन्टहरूले महसुस गर्नुपर्ने कुरा हो, टिचरहरूले मनन गर्नुपर्ने कुरा हो र हामी अभिभावकहरूले देख्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा हो भनेर कसरी देखाउनुहुन्छ त भन्दाखेरि मसँग प्लान छ, म त खुसी लाग्यो, ठिक छ।
हो नि।
अनि त्यसपछि म त मैले क्यारेक्टर मेरो यो भयो त्यो भयो भन्ने त्यतिर लागेन, मैले
भन्नु भएन, राइट।
हजुर।
टाइम मिलाउँ, म यसको लागि रेडी छु भने।
हजुर।
अनि त्यसमा
अशोकको जर्नीलाई चाहिँ कसरी हेर्नु भएको थियो? जस्तै यही मुभीबाट चाहिँ धेरै कुरा हामीले देख्न नि पाएका छौँ होइन, तर आफूले व्यक्तिगत रूपमा चाहिँ होइन, अब भाइलाई हामीले मुभीमा देख्न नपाएको भए त धेरै कुरा थाहा पनि हुने थिएन, अझै कति कुरा रहेछ पनि होइन। तपाईँले चाहिँ कसरी हेर्नु भएको थियो पर्सनली चाहिँ?
पर्सनली त मलाई अशोकको त स्वर मन परेको हो, सानैमा सानो तीखो होइन इनर्जीका साथ। म चाहिँ एज एन एक्टर चाहिँ होइन, जस्तै गाउनेहरूको पनि पर्फर्मिङ टाइपको हामीले हेर्छौँ नि त, गाउनेहरूकोमा हामीले स्ट्रक्चर पढ्दाखेरि एज एन एक्टर है, फेरि जस्तै उसको आकृति के आउँछ होइन, यो फुल्छ कि फुल्दैन, नसाहरू फुल्छ कि फुल्दैन, अनुहारकोमा भाव लिपसिङहरू चाहिँ कसरी चल्छ, टेक्स्चर कस्तो, भोइसको टेक्स्चर कस्तो फ्याँकिराखेको छ होइन, त्यो चाहिँ हामीले एज एन एक्टर के पछि, किनभने गायकको क्यारेक्टर आउला कि त्यसरी हेर्दाखेरि चाहिँ एकदमै अशोकको पनि इनर्जी देखिरहेको थियो।
नसाहरू आउँछ।
कस्तो मिठो स्वर, मन छुने स्वर, मन छुने अनुहार होइन, एकदम त्यो माथि अहिले त बिस्तारै ग्रो हुँदै आयो, माथि माथि जति जति माथि आयो त्यति राम्रो राम्रो हुँदै आएको छ।
हजुर।
अर्को कुरा काम गर्नलाई एकदमै मैले अस्तिको इन्टरभ्यूमा पनि भने कामको भोको हो, कति मजाले गर्नुहुन्छ। कामको भोको मतलब त्यसमा अभाववाला होइन कि कामप्रतिको भोक, म
लगाव
लगनशीलता।
अझै गर्छु, म अझै ट्राई गर्छु, यो भएन भने अझै गर्छु, यो भने निरन्तर लागिरहने होइन, एकदम एकदम सम्भावना ठुलो बोकेको भाइ हो।
त्यही त दाइ, दोस्रो फिल्म चाहिँ अब होइन एज अ नायक आउनलाई चाहिँ के छ तपाईँको हेराइमा, दृष्टिकोणमा चाहिँ के लाग्छ? अशोकजीले अझै फिल्ममा कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
त्यो त सुरुवात भइसकेपछि त कन्टिन्यू त अघोषित रूपमै भइहाल्यो नि, त्यो घोषणा गर्नै परेन त्यसमा त।
फ्युचर सुपरस्टारको उहाँलाई ट्याग पनि दिइसकेको छ अहिले
त्यो त देखिन्छ किनभने 2 in 1 छ नि त, 2 in 1 हुँदाखेरि चाहिँ अझ सम्भावना प्रबल भएर हुँदै आयो होइन।
है। हजुर हजुर।
अर्को कुरा मेहनतको कुरा हो, त्यो त छँदैछ।
ओके, टङ्क दाइ मैले जोड्न चाहेँ यति बेला एकदमै।
अनि त्यसको जिम्मा यतातिर डाक्टर साहबको पनि अब लगाउनु भयो।
लाज लाग्यो आज म दाइसँग।
दाइ, अब यो टिम देखिराख्दाखेरि चाहिँ अशोकजी नदेख्दाखेरि अलिकति अडियन्स पनि होइन खल्लो लाग्न सक्छ, किन आउनु भएन अशोकजी?
ए बाबु अब स्टुडेन्ट हुन् होइन, उसको पढाइलाई पनि हामीले ध्यान दिनुपर्छ। फेरि सधैँ हामी लिएर हिँडिराख्यौँ भने फेरि अर्को कुरा आउँछ नि त, फेरि अशोकलाई अशोकको पढाइ खोइ भन्ने कुराहरू हुन्छ। अब बाबु अब पढाइमा हुन्छन्, उनले आफ्टर स्कुल स्याटरडे यस्तोहरूमा मात्रै प्रमोसन, उसको पनि त एजुकेसन छ उसको होइन,
कस्तो राम्रो कुरा जुन चाहिँ हामीले फिल्ममा पनि त्यही कुरा छ नि त, आफू स्टार भन्नाले अब स्कुलको आफ्नो नियम कानुन
देखाएको छ इम्पोर्ट फिल्ममा पनि त्यही हो भए तापनि फिल्म एजुकेसन इम्पोर्टेन्ट हो। हामीले फिल्ममा पनि देखाउँछ, अशोकलाई पनि त्यही बुझाएका छौँ र स्कुलसँग पनि हाम्रो त्यस्तै कुरा छ। ऊ अब आजबाट कम्प्लिटली स्कुलमै हुनेछन् र उनको अब छुट्टी त्यस्तै पऱ्यो आफ्टर स्कुलहरू पऱ्यो भने मात्रै आउनेछन्। र अघि दाइसँग कुरा तपाईँले सोध्दै गर्दाखेरि दाइको फर्स्ट ड्राफ्ट होइन, मैले पहिलोचोटि दाइलाई स्क्रिप्ट सुनाउँदा सबैभन्दा पहिला दाइलाई त मैले सबैभन्दा पहिला धेरै धन्यवाद भन्न चाहन्छु, किनभने होइन एकदमै धेरै दाइ, किनभने दाइको त्यो बेलाको सेड्युल यस्तो थियो नि, त्यो सेड्युल दाइले मलाई दिनु नै त्यो ठुलो मलाई एउटा हुन्छ नि, एउटा दाइले एउटा पत्याउनु भयो जस्तो लाग्छ कि, जुन अहिले मैले रिलिजको बेला पाइनँ बरु होइन, त्यो बेला बनाउँदाखेरि दाइहरूले दिनुभएको त्यो पत्याएको हौसलाले गर्दाखेरि दाइले भन्नुभयो फर्स्ट ड्राफ्टमा सुनिसकेपछि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ।
एकदम हो नि,
फेरि मैले त्यही कुरालाई यसरी गरौँ, यसो थर्ड ड्राफ्टसम्म दाइलाई सुनाउँदा अनि मात्रै ल अब चाहिँ कतिपय होइन धेरै कुराहरू दाइले सजेस्ट गरेको कुराहरू छन्। जस्तो फिल्मको सुरुवातै दाइको डायलगबाट छ क्या फिल्मको मोटो, किनभने के अरे स्वर मात्रै राम्रो पढाइ राम्रो छैन, यो फिल्मको स्टार्टै यहाँबाट हामीले गराएका थियौँ कि। सो दाइलाई धेरै धेरै धन्यवाद, अहिले सबैले मन पनि पराइदिनु भएको थियो। अस्तिसम्म चाहिँ दाइ खोइ दाइको भन्न मलाई आउनुहुन्थ्यो, तपाईँहरू सबैलाई सोध्नुहुन्थ्यो, दाइको सुटिङको कारणले गर्दा हुनुहुन्थ्यो।
हो नि।
हिजो आउने बित्तिकै आज मैले म्यासेज गर्दा दाइले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दाइ
ओके, धेरै कुरामा हेल्प गर्नुभएको छ बुद्धि दाइलाई पनि धेरै धेरै धन्यवाद होइन।
एकदम।
दाइ, अब धेरै ठाउँको कुराहरू पनि आइरहेको छ, हामीले हेरि पनि रहेको थियौँ, धेरै ठाउँको सोल्ड आउट पनि भइसकेको छ राइट्स होइन।
हजुर हजुर
कहाँ कहाँ के के भएको छ र कति जति चाहिँ कमायो त यो हाम्रो मनिनाको धनले?
होइन, अब कमाइको त कुरा त्यस्तै हो होइन, धेरैजनाले हेर्दै हुनुहुन्छ अहिले। अब हामी third week second week plus गर्दाखेरि 3.5 करोड 3.5 करोडको व्यापार हामी कटिसकेका छौँ।
3.5 करोड। ओके,
र अब अरू पनि धेरै विद्यालयहरू अब जोड्दै, अब अस्ति पब्लिकसम्म हेरियो, स्याटरडे त फेरि पब्लिकले हेर्नुहुन्छ। अब चाहिँ सबै विद्यालयहरू आज दुईवटा सो यहाँ छ, भोलि दुईवटा बानेश्वर, फेरि कोटे भक्तपुर लगायतका धेरै होइन, फेरि आउट अफ भ्याली धेरै ठाउँमा हाम्रो स्कुलको सोहरू बढिरहेको छ, कलेजको सोहरू भइरहेको छ। हिसाबले हेर्दाखेरि राम्रो हुन्छ जस्तो लागिरहेको छ।
त्यही त दाइ, अब तपाईँ गायन क्षेत्रको हुनुहुन्छ होइन, अब यो कलाकारिता क्षेत्रमा आइराख्दाखेरि चाहिँ होइन, यो नेपाली सेलिब्रिटीहरूले, नेपाली कलाकारहरूले जो चाहिँ अब यो कला क्षेत्रमा हुनुहुन्छ, कतिको सपोर्ट गर्नु भएको छ टङ्कजीलाई, कतिको विश्वास गर्नुभयो?
हजुर अब त्यो त अहिले सोसियल मिडिया सबैजनाले चलाउँछ, त्यो हेर्ने बित्तिकै थाहा हुन्छ कतिजनाले सपोर्ट गर्नुभएको छ कतिजनाले छैन भन्ने कुरा।
कस्तो भन्नुहोस् न।
सबैले आफ्नो मनबाट सपोर्ट गर्नुभएको छ। सोसियल मिडिया खुलेको चाहिँ तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन, यो होइन रियल कुरो यही हो, मनबाट ठुलो सपोर्ट छ उहाँहरूको।
त्यही त, यो मुभीहरू गरिराख्दाखेरि चाहिँ अब तपाईँ नयाँ हुनुहुन्छ होइन, के कतिको झन्झट हुँदो रहेछ, के कतिको गाह्रो साह्रो हुँदो रहेछ, सोचे जस्तो हुँदो रहेछ त?
हजुर होइन, अब सोचे जस्तै नै भइरहेछ यो होइन, सोचे जस्तो चल्छ जस्तो लागेको थियो, सबैले मन पराउनुहुन्छ जस्तो लागेको थियो, सबैले मन पराइदिइरहनु भएको छ होइन। थर्ड विकसम्म फिल्म चलिरहेको छ। अब गाह्रो साह्रो भनेको त काममा जे कुरा पनि जसरी लिन सकिन्छ, तर ओभरअल अब यहाँसम्म थर्ड विकसम्म आइपुग्दाखेरि आज दाइ पनि झन् मसँग यसरी आइदिनु हुँदाखेरि सबैको साथ सपोर्ट छ, सजिलै भइरहेछ होइन त।
हजुर, अब यता निर्मात्रीजीलाई पनि सोध्न चाहेँ मैले, विष्णु भाउजूलाई होइन, तपाईँ चाहिँ एज अ प्रड्युसर होइन, कतिको चाहिँ डर हुँदो रहेछ, कतिको डर मेटिँदैछ, कस्तो हुँदैछ यो पहिलो अनुभव चाहिँ?
मलाई त एकदमै खुसी लागिरहेछ। त्यस्तो डर त छैन।
आफूले सोचेअनुसार भइरहेछ, सबै राम्रो भइरहेछ, खुसी छु यसमा।
त्यो त एउटा परिवारकै फिल्म रहेको छ यो होइन।
हजुर,
घरमा चाहिँ कतिको खाना खाने बेलामा सुत्ने बेलामा कुरा हुन्छ है, मनमिनाको धनको यहाँ हाउसफुल छ है, यो छ है त्यो छ भनेर कसले पहिला भन्नुहुन्छ?
त्यो त एभ्री टाइम उहाँले नै त्यो त घरको माहौलै अब मनबिनाको धन
अहिले घरको कुरै त्यही हो। हजुर,
अहिले मणिमिनाको धनभन्दा बाहिर हामी केही पनि हुँदैन कुरा अहिले छ, जस राम्रै छ
हामीदेखि लिएर बच्चाहरूदेखि लिएर
ओके। त्यही त अब अरू मुभीहरूको लागि पनि भन्नुभएको थियो होइन, धेरैजनाले भन्नुभएको छ अब मनमिनाको धन 2 पनि आउनु पर्यो भनिराख्नु भएको छ, के छ यो विचारमा चाहिँ?
होइन। धेरैजनाको अब सल्लाह र अपेक्षासहित हामी आउँछौँ।
अपेक्षा सहित।
हामी लगभग केटाहरू बा भनेको बाबुहरू अशोक यारहरूको पुरा तयारी गरिसकेपछि उहाँहरू कलेज लाइफमा पुगिसकेपछि र त्यो बिचको स्टडी अहिले पाएको मायालाई सम्हाल्ने खालको कथा होइन हरू पायौँ भने अवश्य मनबिनाको धन 2 आउँछ।
त्यही त दाइ, अघि मैले अलिकति जोड्न चाहेको थिएँ, बाहिरको राइट्सहरू पनि सोल्ड आउट भइसकेको छ, कुन कुन कन्ट्रीको भएको छ र कुन कुन बाँकी छ?
अहिले अस्ट्रेलिया होइन, अनि युएई, कतार, यता यो बहराइन, अनि कोरिया, जापान, क्यानाडा, योहरू सबै राइट्सहरू लगभग प्रोसेसमा छ।
युएई, बहराइन।
अस्ट्रेलिया यतिखेर सोल्ड आउट भएको चाहिँ Australia, Korea, Dubai, Qatar, Bahrain होइन, यो गइसकेको छ। जापानको पनि आजभोलि नै फिक्स हुँदैछ।
ओके, हस्, हजुरलाई धेरै धेरै शुभकामना त्यसको लागि होइन।
हस्, thank you so much, thank you.
र कमेन्टमा नि धेरै आइरहेको थियो होइन, हजुर धेरै ठाउँ त पुगेर आउनुभयो तर कतिपय ठाउँ पुग्न बाँकी रहेछ, धेरै अडियन्सले बोलाइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
हामी सबै एरियामा आउँदैछौँ। हामी दाइले अघि भन्नुभयो चलचित्र हलपछि कसरी देखाउने प्लान छ भन्नुभएको थियो, मैले प्लान दाइलाई सुनाएको थिएँ, त्यही अनुसारले आउट अफ भ्याली होइन देशैभरि नै हामी पुग्दैछ। सम्भवतः एउटा हाम्रो आफ्नै सानो सिनेमा हल बन्दैछ अहिले, मैले पोर्टेबल सिनेमा हल हामी बनाउँदैछौँ, लगभग 50 to 60 सिटको।
ओ
यो कसरी बन्दैछ अहिले हामी भन्दैन, 50 to 60 सिटको चाहिँ पोर्टेबल सिनेमा हल हामी बनाउँदैछौँ। त्यो सिनेमा हल चाहिँ हामी जहाँ सिनेमा छैन होइन, नेपाली सिनेमा जहाँ हेर्न पाउनु भएको छैन सिनेमा फिल्ममा, त्यहाँ हामी लिएर चलचित्र मनबिनाको धन जाँदैछौँ। हाम्रो त्यो प्रोसेस त्यो मेकिङमा गइसकेका छौँ हामी।
हजुर, त्यो त अलिकति गुनासो के पनि रह्यो भने अब पूर्व जानुभयो कि भएन?
हामी पूर्व गएको छैनौँ।
जानु भएको छैन है।
हजुर,
अशोकजीको घरसम्म चाहिँ किन जानु भएन होइन, उहाँ बाबा मम्मीलाई पनि भेट्न पायो अझ राम्रो हुन्थ्यो, अझ विशेष हुन्थ्यो भन्नुभएको छ।
हामी जाँदैछौँ, अब जाँदैछौँ। अब यो बिचमा यहाँ आयो, बिचमा अहिले बाबुको इक्जाम भइरहेछ। अब इक्जाम सकेपछि हामी आउट अफ भ्याली, अब विशेष गरेर अशोकको जन्मस्थान त्यहाँ गएर अनि अशोकका अरू कुराहरू पनि छन्, तीहरू पनि आउँछन् होइन, हामी जाँदैछौँ।
ओके, हस्, हजुरहरूलाई विशेष धन्यवाद, thank you so much.
हस्, thank you so much, धन्यवाद, thank you so much.